नेकपा एमाले धनुषाको 8औं जिल्ला अधिवेशनमा कुटाकुट हुँदा 5 जना घाइते। रेशम चौधरीको पक्राउबारे गृहमन्त्रीले संसदमा जवाब दिने। संसदमा रासोपा सांसद मनिष झाले उठाए अख्तियारले माधव नेपालको बयान लिएको विषय। सरकारले प्रतिपक्षी दलका नेताहरूमाथि प्रतिशोध साधिरहेको दावी। नीति कार्यक्रममा कुनै उत्साह, रौनक र उद्देश्य नभएको स्वर्णिम वाग्लेको भनाई। अर्थमन्त्री विष्णु पौडेल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता। आगामी बजेटबारे छलफल। कुलमानलाई हटाउँदा प्रचण्डको मुटुमै गोली लागेको जस्तो भएको छ, योगेश भट्टराईको भनाई। उदयपुरको त्रियुगा नदीमा आएको बाढीले बस बगायो, के के भयो क्षति, सम्पूर्ण जानकारी यो भिडियोमा। आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन केन्द्रित हुनुपर्छ, राष्ट्रपति पौडेलको भनाई। मकवानपुरमा सडकमा गाडी गायब भएको बारे भूगर्भ विभागले थाल्यो अनुसन्धान। लुम्बिनीका 14वटै अस्पताल विकास समिति विघटन। भागबण्डमा नयाँ नियुक्तिको तयारी। पोखरामा जेठी श्रीमतीलाई भेटेको तस्बिर फेसबुकमा राखे लगत्तै कान्छी श्रीमतीको हत्या, आफूले पनि गरे आत्महत्या। धनुषामा टिप्परको ठक्करबाट एकजनाको मृत्यु, 3 जना घाइते। ठक्कर दिएपछि फरार रहेका टिप्पर चालकको खोजी हुँदै। ओमानमा अवैधानिक कामदारलाई माफीसहित स्वदेश फर्किन 3 महिनाको समय। नेपाली दूतावासले भन्यो जरिवाना पूर्ण रूपमा माफ गरिएको छ, अवसर नगुमाउनुहोला। र इन्डियन आइडल सिजन 12 का विजेता पवनदीप राजन कार दुर्घटनामा गम्भीर घाइते। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी आएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको पक्राउबारे गृहमन्त्री रमेश लेखकले संसदमा जानकारी गराउने भएका छन्। आजको बैठकमा नाउपाका सांसदहरूले रेशम चौधरीको पक्राउबारे सरकारको जवाब माग्दै अवरोध गर्न खोजेका थिए। सभामुखले रुलिङ गर्नुपर्ने उनीहरूको माग थियो। त्यसक्रममा सभामुख देवराज घिमिरेले रेशम चौधरीको पक्राउबारे गृहमन्त्रीले संसदमा जवाब दिने जानकारी गराएका हुन्। उनका अनुसार आगामी बिहिबारको बैठकमा गृहमन्त्री लेखकले जानकारी गराउनेछन्। यही वैशाख 17 गते नाउपा र जनमत पार्टीबीच एकीकरण गर्ने तय भएको थियो। त्यसक्रममा एकीकरण घोषणाका लागि प्रज्ञा भवनमा पुगेका रेशम चौधरी त्यहीँबाट पक्राउ परेका थिए। तर सर्वोच्च अदालतबाट जारी भएको भनिएको पक्राउ पुर्जी फर्जी रहेको थाहा भएपछि रेशम चौधरी त्यही दिन छुटेका थिए। दिल्ली बजार कारागारमा उनले 5 घण्टा बिताएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान लिएको विषय संसदमा उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष कुमार झाले यो कतै राजनैतिक प्रतिशोधका आधारमा भइरहेको त छैन भन्दै प्रश्न गरेका हुन्। हालसालै भइराखेको राजनैतिक प्रतिशोधका केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा राख्न चाहन्छौँ, सांसद झाले आजको बैठकमा भनेका छन्। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो। माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने कुरा सुन्दैछौँ। अब के सिकी राउतप्रति आक्रमण हुन्छ कि भन्दै उनले प्रश्न गरेका छन्। राजनैतिक प्रतिशोधप्रति सधैँ चुप लाग्न सकिने अवस्था नरहन सक्ने पनि उनको चेतावनी रहेको छ। यो सबै कुराहरूलाई हामीले एउटा राजनैतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेका छौँ र गम्भीरतापूर्वक लिइराखेका छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद स्वर्णिम वाग्लेले सरकारले ल्याएको नीति कार्यक्रममा कुनै उत्साह, रौनक र उद्देश्य नभएको आरोप लगाएका छन्। आजको बैठकमा नीति कार्यक्रममाथिको छलफलमा बोल्दै अहिलेको विशिष्ट परिस्थितिलाई समेत महसुस गर्न नसकेको उनले टिप्पणी गरेका छन्। आफ्नो शक्ति नै थाहा नपाएको जस्तो महसुस हुन्छ, वाग्लेले भने। कुनै उत्साह छैन, कुनै रौनक छैन, विराट उद्देश्य हुनुपर्ने हो। ठूलो सङ्कट हुँदा, आर्थिक प्रलय हुँदा गरिने प्रयोगको नतिजा के छ? लगभग शून्य, उनले भनेका छन्। अहिलेको सरकार निर्माण हुँदा गरेको 7 बुँदे सहमतिमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा राखिएको भए पनि त्यो अहिले मजाक जस्तै भइरहेको उनको भनाइ छ। 7 बुँदामा भनिएको थियो हामी भ्रष्टाचार गर्दैनौँ, सुशासन दिन्छौँ। वाग्लेले भने त्यो एउटा मजाक भइसकेको छ। आजभोलि टेलिभिजन कार्यक्रममा कमेडी चलेन भने एउटा मन्त्रीलाई लगेर त्यहाँ वाचन गर्न लगाए हुन्छ, त्यही पर्याप्त हुन्छ। संविधान संशोधनको कुरा गरिएको भए पनि त्यसमा कुनै काम नभएको वाग्लेको आरोप छ। नेकपा एमाले धनुषाको 8औं जिल्ला अधिवेशनमा विवाद भएको छ। अन्तिम नामावली प्रकाशनको विषयलाई लिएर विवाद हुँदा कुर्सी हानाहान भएको छ, जसबाट केही कार्यकर्ताहरू घाइते भएका छन्। निर्वाचन समितिमाथि केही नेता कार्यकर्ताहरूले कुर्सी प्रहार गरेका हुन्। गत वैशाख 20 गतेदेखि नेकपा एमालेको 8औं जिल्ला अधिवेशन जनकपुरमा जारी रहेको छ। सर्वसम्मतको प्रयास असफल भएपछि निर्वाचन प्रक्रिया अगाडि बढाइएको छ। भोला यादव र लक्ष्मी नारायण यादवले अध्यक्ष पदमा उम्मेद्वार दिएका छन्। सोमबार राति नै मनोनयन दर्ता भएको थियो। उम्मेद्वारको अन्तिम नामावलीमा नाम थपघट देखिएपछि विवाद भएको एक नेताले बताएका छन्। उपाध्यक्षमा जयप्रकाश सुनरैत यादव र तेजनारायण यादव तथा सचिवमा दीपनारायण ठाकुर दिपन र धीरेन्द्र कुमार मण्डलको उम्मेदवारी परेको छ। उपसचिवमा सचिव विक्रम थापा, सुरेश ठाकुर र हरिकिशोर यादव तथा उपसचिव महिलातर्फ किरण कापर, रुका कुमारी मिश्र र शारदा घिमिरेको उम्मेदवारी परेको छ। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्य जिल्ला कमिटी चयन हुनेछ। आज बिहान 8:30 बजेबाट मतदान सुरु हुने समय रहेको भए पनि मतदान हुन नसकेको बताइएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले संसदमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका छन्। संसदमा नीति कार्यक्रममाथि सोमबार छलफलमा भाग लिएका विपक्षी दलका नेतालाई भेटेर अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेटका बारेमा परामर्श गरेका हुन्। प्रचण्डसँगको भेटमा आगामी बजेटबारे छलफल भएको उनले बताएका छन्। बजेटको विषयमा राय सुझाव लिने क्रममा बजेटको सीमा र प्राथमिकताबारे नीति तथा कार्यक्रम केन्द्रित रहेर सामान्य कुराकानी भएको उनको भनाइ छ। यसअघि अर्थमन्त्री पौडेलले सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सोमबार छलफल गरेका थिए। सो अवसरमा विपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बजेटको बारेमा अर्थमन्त्रीलाई सुझाव दिँदै जनमुखी र देशले धान्न सक्ने कार्यक्रम ल्याउन सुझाव दिएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले देशमा फजुल खर्चका आयोजनाहरूमा बजेट हाल्न माओवादी पार्टी र तत्कालीन प्रधानमन्त्री प्रचण्ड अग्रपंक्तिमा रहेको बताएका छन्। आजको बैठकमा सरकारको नीति कार्यक्रममाथि छलफलमा भाग लिँदै एमाले सांसद भट्टराईले सोमबार विपक्षी दलका नेता प्रचण्डले सरकारमाथि लगाएको आरोपको प्रतिवाद गरेका हुन्। भट्टराईले दमकको बिजनेस टावरको विरोध गर्ने माओवादीले देशैभर भ्यू टावर र शहीद गेटका नाममा बजेट खेर फालेको दावी गरेका छन्। उनले सुनसरी, मोरङ र झापाको जनसङ्ख्या तथा भारतको समेत सम्बन्धका कारण दमकको व्यापारिक टावर भविष्यमा व्यापारिक केन्द्र बन्न सक्ने दावी गरेका छन्। उनले माओवादी पहिलो पटक सरकारमा गएकै बेला युवा स्वरोजगार कोषबाट बिना धितो र बिना कागज सहकारीका नाममा गएको करोडौं रकम अहिले पनि महालेखाले बेरुजुमा राखेको स्मरण गराएका छन्। नेता भट्टराईले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउँदा प्रचण्डको मुटुमा किला ठोके जस्तो किन भएको भनी प्रश्न समेत गरेका छन्। उनले भने सरकारले एउटा सहसचिव सरहको कर्मचारीलाई काममा ट्युनिङ मिलेन भनेर मन्त्रीको प्रस्तावमा हटायो, तर तपाईँको मुटुमा किला ठोके जस्तो किन भयो, उनले प्रश्न गरेका हुन्। लुम्बिनी प्रदेश सरकारले प्रदेशका 14वटै अस्पताल विकास समिति विघटन गरेको छ। यही वैशाख 16 गतेको मन्त्रीपरिषद बैठकले स्वास्थ्य मन्त्रालयको प्रस्तावमा समितिहरू विघटन गर्ने निर्णय गरेको हो। यसअघि 2080 कार्तिक 7 गते दुई प्रादेशिक सहित 14 जिल्लाका अस्पतालहरूमा अध्यक्ष नियुक्त गरिएको थियो। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा र राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा अवस्थित छन्। बाँकी 12 जिल्लामा जिल्ला अस्पतालहरू छन्। माओवादी समर्थनमा बनेको काङ्ग्रेस नेतृत्वको सरकारले ती अध्यक्षहरू नियुक्त गरेको थियो, तर एमाले नेता लीला गिरी नेतृत्वको सरकारले 2080 वैशाख 3 गते नयाँ अध्यक्षहरू नियुक्त गरेपछि आफूहरू अन्यलमा परेको भन्दै अघिल्ला अध्यक्षहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनीहरूको रिटमा सर्वोच्च अदालतले 2080 मङ्सिर 19 गते उत्प्रेषण परमादेश जारी गर्दै सरकारले कार्यान्वयन नगर्नु र अवस्थालाई यथास्थितिमा राख्नु भन्ने आदेश दिएको थियो। त्यसपछि ती चार अस्पतालका अध्यक्ष पुनः जिम्मेवारीमा फर्किएका थिए। स्वास्थ्य मन्त्रालयकी सचिव दुर्गा लक्ष्मी श्रेष्ठका अनुसार अदालतबाट पुनर्बहाली भएका चारसहित सबै 14वटै विकास समिति अहिले विघटन गरिएको हो। पोखरामा एक अर्धवयसीय पुरुषले कान्छी श्रीमतीको कायरतापूर्वक हत्या गरेपछि आफूले पनि आत्महत्या गरेका छन्। घटना सोमबार दिउँसो भएको हो। पत्नीको हत्या गर्ने व्यक्ति पोखरा 17 बिरौटाका 57 वर्षीय ऋषिराम बराल रहेका छन्। उनको हातबाट 37 वर्षीय देवी पराजुली मारिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार दुईवटा घरबार गरेका ऋषिरामले कान्छी श्रीमती देवीसँग झगडा परेपछि धारिलो हतियार प्रहार गरेका हुन्। त्यतिले मात्रै नपुगेर मेडासिट नामक विषादी पनि खुवाएको प्रहरीको भनाइ छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 स्थित सिवाई बेलुवा गाउँको बीचमा रहेको त्रियुगा नदीको बाढीले जन्ती पुर्याएर फर्किएको बस बगाएको छ। सिवाईबाट सप्तरीमा जन्ती पुर्याएर बेलटार फर्किने क्रममा को 1 ख 4753 नम्बरको बराहा क्षेत्र नामक यात्रुवाहक बस त्रियुगा नदीमा आएको बाढीले बगाएको हो। इलाका प्रहरी कार्यालय सिवाईका असै जगत प्रसाद मेहताका अनुसार सोमबार राति 11 बजे त्रियुगा नदीमा आएको बाढीले बस बगाएको हो। उनले भने यो बस सोमबार राति सिवाईबाट सप्तरीमा जन्ती पुर्याएर फर्किने क्रममा थियो, तर दिउँसोदेखि नै पानी परेकाले त्रियुगा नदीमा बाढी आएको थियो। बस राति 11 बजे जन्ती पुर्याएर फर्किने क्रममा बीच नदीमै फस्यो। असै मेहताका अनुसार नदीमा डुबेको बसमा चालक र सहचालक मात्रै थिए। उनीहरू सकुशल रहेका छन्। नदीमा डुबेको उक्त बस निकाल्ने क्रम जारी रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउनका साथै स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न ध्यान केन्द्रित गर्नुपर्ने बताएका हुन्। राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादनमा गरेको लगानी नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउनकै लागि भएको उनले उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले देशको स्वास्थ्य शिक्षामा गुणात्मक सुधारसँगै दक्ष र विज्ञ चिकित्सकहरू नेपालमै उत्पादन हुनु खुसीको विषय भएको बताएका छन्। उनले स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको पनि उल्लेख गरेका छन्। मकवानपुरको हेतौडा चुच्चे खोला नजिक गुड्दा गुड्दै बेपत्ता भएको बोलेरो 3 दिनसम्म बित्दा पनि अझै भेटिएको छैन। त्यहाँको जमिनबारे भूगर्भ विभागको टिमले अनुसन्धान सुरु गरेको छ। शुक्रबार दिउँसो हेतौडा उपमहानगरपालिका 16 र 17 को सीमा नजिकै गौरी गाउँमा ना 4 च 4833 नम्बरको बोलेरो सडकमा भाँसिएको थियो। गाडी बेपत्ता भएको ठाउँमा जेसिबी लगाएर खोज्दा समेत फेला नपरेपछि हेतौडा उपमहानगरपालिकाको समन्वयमा विभागका भूगर्भविदको टोली अध्ययनका लागि त्यहाँ गएको हो। भूगर्भविद नारायण अधिकारीका अनुसार पहिलो चरणमा उक्त क्षेत्रको जमिनको अवस्था र त्यसपछि म्याग्नेटोमिटर टीओआईबाट यस क्षेत्रको चुम्बकीय अवस्थाबारे अध्ययन हुनेछ। सो क्रममा यस क्षेत्रको सतहमुनि माटोको तह, भूमिगत जलबारे र म्याग्नेटोमिटरबाट फलामजन्य चुम्बकीय पदार्थको अध्ययन गर्ने उनले बताएका छन्। यसबाहेक वरिपरिको भूगोल सतहको पानीको बारेमा पनि अध्ययन गर्ने उनको भनाइ छ। धनुषा र बारामा सवारी साधनको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिका 6 स्थित सडकमा ना 8 ख 65 27 नम्बरको टिप्परको ठक्करबाट सोही नगरपालिका 5 बस्ने 21 वर्षीय समीर भन्ने यो कुमार बोगटीको मृत्यु भएको हो। गैराती टिप्परको ठक्करबाट गम्भीर घाइते भएका उनको न्युरो अस्पताल जनकपुरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। टिप्परको ठक्करबाट घाइते भएका अन्य 3 जनाको जानकी मेडिकल वीरेन्द्र बजारमा उपचार भइरहेको छ। ठक्कर दिएपछि फरार रहेका टिप्पर चालकको खोजी भइरहेको छ। ओमानले 3 महिने आम माफी एमनेस्टी योजना सुरु गरेको छ। त्यहाँको सरकारले भिसाविहीन भई अवैधानिक रूपमा रहेका नेपाली सहित आप्रवासी श्रमिकहरूलाई 3 महिने आम माफी योजना सुरु गरेको हो। ओमानको श्रम मन्त्रालयले भिसा सकिएर कानुनी हैसियत बिना बसोबास गरिरहेका श्रमिकलाई जरिवाना नतिरी स्वदेश फर्किन 3 महिनाको समय दिएको छ। यो योजना अनुसार स्वदेश फर्कन कसैले पनि जरिवाना बापत रकम तिर्नुपर्ने छैन। नेपालीहरूका लागि तोकिएको जरिवाना शुल्क पूर्ण रूपमा माफ गरेको नेपाली दूतावास ओमानले जनाएको छ। नेपाली दूतावासले यो योजनामा लाभ लिन अवैधानिक रूपमा बसेका नेपालीहरूलाई अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डियन आइडल सिजन 12 का विजेता एवं चर्चित गायक पवनदीप राजन कार दुर्घटनामा परेका छन्। सोमबार उत्तर प्रदेशको अमरोहामा दुर्घटनामा परेका उनी गम्भीर घाइते भएका छन्। कारमा सवार उनीसँगै 2 जना पनि घाइते भएका छन्। उनी सवार कार पूर्ण रूपमा ध्वस्त भएको छ। घाइतेहरूको अवस्था गम्भीर भएकाले उनीहरूलाई तत्काल दिल्ली रेफर गरिएको छ। पवनदीप आफ्ना दुई साथीहरूसँग दिल्लीतर्फ गइरहेको अवस्थामा सवार एमजी हेक्टर कार अचानक अनियन्त्रित भई सडकको छेउमा उभिएको केन्टर गाडीमा ठोकिएको थियो। पवनदीप राजन उत्तराखण्डको चम्पावतका हुन्। सन् 2015मा the voice of India जितेपछि उनको साङ्गीतिक यात्रा सुरु भएको थियो। त्यसपछि उनले इन्डियन आइडल सिजन 12 को उपाधि जितेका थिए। हवस् त, नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।